मान्दैनौँ। अब किन चाहिँ नटालेको लगेर यस्तै चाहिँ घुमाइदिने र होइन नि त, यस्तो लगेर घुमाउनु होइन। यो चाहिँ 95% भन्दा बढी टालेको भनेको माथि सिल यस्तै सबै तलसम्म गरेको हुनु पऱ्यो। यो तल तलको लामो छ, यो त चाहिँ यहाँसम्म चाहिँ म ल्याएको छ, तर चाहिँ टालेको त छैन, यहाँसम्म टालेको छ।
अब त मलै टोक्यो होला के हेर्छ।
यो निकाल्न लायक छ त छैन नि त अझै। यस्तै टाल्दै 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 तलसम्म पुर्याइ हुनु पऱ्यो कि।
कहाँनिर मैले देखिनँ।
अनि हामीले मह मदानीबाट निकाल्नु पऱ्यो भने यस्तो टालेको मह त चाहिँ निकाल्न सक्दैनौँ, किनभने चाहिँ यो टालेको हुन्छ बाहिर निस्किँदै निस्किन्न।
पुरै बनाउनु कहाँबाट
त्यो मह मदानीमा प्रयोग गर्नलाई मात्रै यस्तो चाहिँ काम हो कि।
यही छ भने
यसको काम भनेको यो यसलाई नकोपर्दिउँ, किनभने हामीले चाहिँ मह निकाल्ने होइन अहिले।
कतापट्टि चाहिँ देख्नुहुन्छ? निलो छोपेको छ नि त्यो निलो भन्दा माथिको चाहिँ ए यो सेतो भन्दा
यसले सर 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 कोपर्दिनु भयो भने यो सब चाहिँ बाहिरको चाहिँ सिलभरि गयो कि कोपर्दिने।
त्यो मह निकाल्ने बेलामा छ।
मेसिनबाट निकाल्ने बेला मात्रै, मह मदानीबाट निकाल्ने बेला मात्रै यसले सर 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 कोपर्दिने, नत्र भने त चक्कुले काटिदिउँ नि त।
अलिक ठुलो अक्षरमा छ कि मसिनोमा छ?
मैले चक्कुले काट्ने भनेको थिएँ नि, सिकाइदिएको थिएँ नि,
मसिनोमा भए त मलाई काम लाग्छ।
ठुलोमा टेम्परेचर छ
चक्कुले काट्ने होइन, नत्र भने चक्कुले यसरी
ए त्यसो त्यही
यसको युज गर्न सिकाउनु पर्यो पहिला सुरु।
कोरिदिन्थ्यौँ हामीले।
भएर नदेखेँ मैले, त्यो मसिनो अक्षर देख्दिनँ नि मैले,
अब तपाईँहरूलाई त यो मेसिन के अरे साधन आइहाल्यो, चक्कु लाउनु
कतापट्टि भइसक्यो
त्यो मसिनो भएर नदेखेँ।
पर्ने, यसरी सर सर कोपर्दिनुहोस्, माथिको सिल्भर सबै जान्छ।
निलो चाहिँ देखेँ, त्यो यस्तो छ है, यो
अनि फर्काउनुहोस्, यो भागको
22 मार्चमा
निलोमा अब यस्तो गरेर यतापट्टिको चाहिँ देख्ने, यतापट्टिको मसिनो देख्ने,
पनि सर सर कोपर्दिनुहोस्, सबै जान्छ। अनि सबै पाल यसरी खोल्यो भने बल्ल चाहिँ हामीले मह मदानीमा यसरी चाहिँ
टेम्परेचर 41।
देखिनँ।
राख्छौँ।
यतापट्टिको मसिनो चाहिँ मैले अग्गै छुट्याउनु सकेन, आँखा नदेखेँ।
अब एउटामा चाहिँ कुनैमा चाहिँ मेसिनमा 5वटा जान्छ, कुनैमा 10वटा जान्छ। अब हामीसँग आएको कुन क्षमताको छ, क्षमताको आधारमा हुन्छ होइन। यिनलाई चाहिँ राख्ने, यिनलाई राख्दाखेरि त्यो मेसिनको घुमाउने हत्ता यता छेउतिर हुन्छ, बिचमा चाहिँ डन्डी हुन्छ। त्यो डन्डीतिर यो पार्ने कि यो पार्ने भन्ने कुरा आयो, हो कि होइन? नत्र त चाका बिग्रिन्छ नि।
कस्तो एउटा पोहोर जग्गा नि भेटाइनँ है, यत्रो मौरी दिएको ठाउँमा नि
त्यो जहिले पनि यो राख्दाखेरि आफू साइडमा बाहिरतिर त्यो ड्रमको यता कुनातिर यो पार्नु पऱ्यो, यो भाग उतातिर पारेर यस्तो पार्ने होइन,
बनाउन थाहा हुन्छ नि त। यो भनेर सुनिरहनु भन्दा नि आफूले
त्यो भए त फेरि
किनभने चाका भत्किने सम्भावना बढी हुन्छ।
गरेर चाहिँ सम्झिन्छ क्या धेरै।
त्यो पनि यसले नै असर गर्यो नि फेरि उता मदानीले।
हो, उता राख् न, उतातिर चाहिँ यो राख्ने होइन, यसलाई छेउतिर राख्ने, यस्तै राख्ने। हामीसँग 5वटाको क्षमता छ कि 10वटा क्षमताको छ कि, धेरै व्यवसाय गर्ने ठुलो छ भने 20वटाको छ कि मेले पाल्ने ठाउँमा त्यो आवश्यकता अनुसार हामीसँग होला 5वटा फेरि मर्ने, 5वटा फेरि मर्ने छ भने यसरी चाहिँ कोर्ने, कोपर्ने, यताको पनि चाहिँ कोपर्ने, त्यो सब हालिदिने, यसरी हाल्ने। यो हालिसकेपछि हामीले उदाहरणको लागि 5वटा भएको थियो, 5वटै चाहिँ सब निकाल्यौँ, अब त्यहाँ हाल्यौँ। अब घुमाउँदाखेरि बिस्तारै सुरु गर्ने, पहिले fun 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 घुमाउनु भयो भने चाका भत्किन्छ। पहिला चाहिँ हातले अलिकति घुमाउने, अनि बिस्तारै अलि चाहिँ घुमाउने, अलि घुमाउने, अलि बिस्तारै स्पिड बढाउँदै लैजाने के, सैँबारी घुमाउने। घुमाइसकेपछि अब जताबाट घुमाएछौँ ऊ साइडको सबै मह चाहिँ झरी सिद्धिन्छ, रित्तो भइसक्छ।
त्यो चाका त्यहीँ बस्छ सर।
होइन,
होइन, त्यो के अरे मह झरिसकेपछि।
मह झरेपछि चाका केही बिग्रिया हुँदैन, यो पाल मात्रै यिनीहरू सबै गएर पालबाट मह निस्केर गएर उता छिल्लिन्छ नि त, छिल्लेर झरिहाल्छ, पाल चाहिँ खाली हुन्छ नि के। अब एकतिरको झर्या हुन्छ, अर्कोतिरको चाहिँ झर्या हुँदैन। अब हामीले यस्तरी फर्काएको थियौँ भने त्यसलाई फेरि उल्टाइदिने, अर्कोतिर फर्काउने, मासतिर अर्को भाग पारिदिने के। अब किनभने चाहिँ घुमाउँदाखेरि जुन साइडमा पऱ्यो त्यहीको बढी झर्छ, यतातिरको त राम्रो झर्या हुँदैन नि। अब यतातिर फर्काइदिउँ, फेरि बिस्तारै घुमाएर पछि बल्ल स्पिडमा लैजानुहोस् कि, एकैचोटि स्पिडमा नलैजानुहोस्, चाका भत्किन सक्छ। अनि त्यसलाई चाहिँ रोक्ने बेला पनि पछि बिस्तारै रोक्ने, एकचोटि झ्याप पार्नुभयो भने झट्का खान्छ र अनि गाडी रोक्ने बेला कहिलेकाहीँ टाउको जान्छ नि हाम्रो, सेम त्यस्तै हुन्छ यसलाई, अनि यो चाका भत्किन्छ।
हो।